दक्षिण एसियाली ओलम्पिक काउन्सिलको शनिबार काठमाडौँमा सम्पन्न बैठकले नेपाललाई फेरि एकपटक साग खेलकुदको 13औं संस्करणको आयोजना गर्ने मौका दिएको हो। नेपालले आफ्नो देशमा तेस्रो पटक सो प्रतियोगिताको आयोजना गर्दैछ। नेपालमा पछिल्लो समय राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना नै मुस्किल बन्दै गएको छ। राष्ट्रिय प्रतियोगिता समेत तोकिएको समयमा गर्न नसक्ने नेपालको यही चालाले साग आयोजनाको अभिभारा उठाउन सक्ला, जसलाई दक्षिण एसियाको ओलम्पिक मानिने गर्छ। यही प्रतिष्ठा र गौरवलाई ध्यानमा राखेर भए पनि आयोजनालाई भव्य र सफल बनाउन कुनै कसर बाँकी नराख्ने नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवन राम श्रेष्ठको जिकिर छ।
अब यसलाई चाहिँ नि हामीले व्यवस्थित र भव्य रूपमा सम्पन्न गर्नको लागि यो आवश्यक पर्ने पूर्वाधारहरू को काममा अब जुट्नुपर्छ। त्यसको लागि अब सरकारले तयारी समिति बनाइसकेको छ। युवा तथा खेलकुद मन्त्रीको संयोजकत्वमा तयारी तथा व्यवस्थापन चाहिँ नि समिति बनिसकेको छ। स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा समन्वय समिति बनिसकेको छ।
राष्ट्रमण्डलीय खेलकुद विश्वकप लगायतको विश्वका ठूला ठूला प्रतियोगिता सन् 2018मा हुने भएको हुनाले 13औं सागको मिति पुरानो तोकिएको मितिभन्दा एक वर्ष पछि सारिएको हो। तर यही ढिलाइ नेपालको लागि तयारीका निम्ति वरदान नै साबित भएको छ। त्यसैले पनि नेपालले यो अवसरलाई उपयोग गर्न सक्नुपर्छ। नेपालले पछिल्लो पटक सन् 1989मा आठौं दक्षिण एसियाली खेलकुदको आयोजना गरेको थियो। न्युज 24 टेलिभिजनका लागि क्यामेरा पर्सन केशव निरोलाका साथमा टिभी जर्नलिस्ट प्रिया लक्ष्मी कार्की, काठमाडौँ।